नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी सुरेन्द्र पौडेल र म श्रेया नेपाल। आज मिति 2080 साल साउन 28 गते आइतबार, अधिक श्रावण कृष्ण पक्ष द्वादशी तिथि, तदनुसार अगस्त महिनाको 13 तारीक सन् 2023, नेपाल सम्बत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। युवा सिपलाई राष्ट्र विकासमा लगाऊ शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवाको सिप र क्षमतालाई राष्ट्रको विकासमा खर्चिन अपील गर्नुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा भरतपुर महानगरपालिकाले भरतपुर 22 पटिहानीमा शनिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले युवाको सिप देश निर्माणमा महत्वपूर्ण भएको बताउनु भएको हो। उहाँले पछिल्ला दिनमा देशले नयाँ गति लिन थालेको उल्लेख गर्दै भन्नुभयो, बिस्तारै देशले नयाँ गति लिँदैछ। देशभित्र र बाहिर रहेका लाखौं युवालाई आफ्नो सृजना तथा क्षमतालाई राष्ट्रको हित एवं विकासमा नयाँ गति प्रदान गर्न अपील गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले श्रम बजारलाई मर्यादित र सुरक्षित बनाउन सरकार लागि परेको उल्लेख गर्दै वैदेशिक रोजगारीमा रहेका नेपालीले भोगिरहेका समस्या, तिनको समाधानका उपाय, देशभित्र श्रम बजारलाई व्यवस्थापन गर्ने उपाय लगायतका विषयमा सरकारले आन्तरिक छलफल गरिरहेको बताउनुभयो। उहाँले कृषि, पर्यटन, उद्योग र पूर्वाधारको विकासमा केन्द्रित रहेर सरकारले काम गरिरहेको बताउँदै यी क्षेत्रमा केही सुधार हुनासाथ वैदेशिक रोजगारीमा जान चाहने मध्ये केहीलाई रोक्न सकिने धारणा व्यक्त गर्नुभयो। हालैको आफ्नो भारत भ्रमणको प्रसंगको चर्चा गर्दै उहाँले नेपालको कृषि विकासका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत छलफल गरेको र सोको अध्ययनका लागि विज्ञ टोलीलाई भारत पठाउन लागि जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युवा शक्ति राष्ट्रका अमूल्य सम्पत्ति भएको बताउनु भएको छ। राष्ट्रिय युवा परिषदले 24औं अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा शनिबार आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भिडियो मार्फत सम्बोधन गर्दै युवा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका अग्रदूत र परिवर्तनका संवाहक भएको उल्लेख गर्नुभयो। युवा सिपलाई राष्ट्र विकासमा लगाऊ गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा र उहाँका छोरा राहुलको 9 किलो सुन भित्र्याउने तस्करसँगको सम्बन्ध पुष्टि भइसक्दा समेत अनुसन्धान नहुँदा सरकार तथा खास गरी गृह प्रशासन र अनुसन्धानकारी निकायमाथि नै अविश्वास पैदा भएको छ। यो खबर कान्तिपुर दैनिकले छापेको हो। महरा र उहाँका छोराको सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग पटक पटक टेलिफोन संवाद भएको सरकारी अनुसन्धानबाटै पुष्टि भइसकेको छ। सुन तस्करसँग पूर्व सभामुख महराको 22 र छोराको 234 पटक फोन संवाद शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। जनताको सार्वभौम सत्ता प्रयोग गरी कानून बनाउने महत्वपूर्ण जिम्मेवारीलाई व्यवस्था गर्दै संसदको ध्यान पार्टी सरकार टिकाउनमै केन्द्रित देखिएको छ। संसदमा अहिले 93 विधेयक विचाराधीन छन्, जसको छलफल तथा पारितको सम्पूर्ण प्रक्रिया अवरूद्ध छ। संसदमा हालसम्म 14वटा विधेयक पूर्ण रूपमा र 79वटा कानूनलाई केही नेपाल ऐनलाई संशोधन विधेयक मार्फत संशोधन गर्ने गरी दर्ता भएका छन्। 2079 मंगिर 4मा सम्पन्न प्रतिनिधि सभाको पहिलो बैठक पुस 25मा बसेको थियो। त्यस यताका 7 महिनामा संघीय संसदले बजेट बाहेक एउटा मात्रै कानून बनाएको छ। बजेटसँग सम्बन्धित कानूनलाई पनि जोड्ने हो भने 4 ऐन पारित गरेको छ। तर सामान्यत बजेट पास गर्ने संसदको नियमित काम भएकाले यसलाई कानून निर्माण गरेको रूपमा जोड्ने परम्परा छैन। संसदबाट यस बीच बनेको कानून पनि मिटर ब्याजीलाई कार्यवाही गरी पीड़ितलाई न्याय दिनका लागि ल्याएको केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 सड़क र सदनबाट चौतर्फी दबाव परेपछि मात्रै सम्भव भएको हो। संसदको यो अधिवेशनबाट एकमात्र विधेयक पारित, 15 विधेयक अल्पत्र। कान्तिपुर दैनिकले नै अग्रपृष्ठमा छापेको छ। 100 किलो सुन तस्करीको खुलासा भएको 26 दिन बितिसक्दा समेत तस्करी सञ्जालको मुख्य र माथिल्लो तहका बारेमा अनुसन्धान गर्ने निकायहरू बेखबर देखिएका छन्। राजस्व अनुसन्धान विभागले 2 साउनमा त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालय पास गराएर गन्तव्यतर्फ लैजानै लाग्दा 100 किलो तस्करीको सुन बरामद गर्न सफल भएको थियो। विभागले सुन बरामद गरे लगत्तै विभिन्न अपरेशन समेत सञ्चालन गरेको थियो। शुरूमा विभागले तस्करहरूद्वारा तस्करीको सुनलाई राख्न काठमाडौँका विभिन्न स्थानमा बनाइएका सेल्टर समेत पत्ता लगाएको थियो। विभागले 18 दिनसम्म अनुसन्धान गरी थप अनुसन्धान गर्ने जिम्मेवारी प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई दिएको थियो। विभागले सो तस्करी प्रकरणलाई संगठित अपराधका रूपमा लिँदै त्यसको छानबिन गर्ने जिम्मेवारी गत 20 साउनमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोलाई दिएको हो। विभागले त्यस क्रममा पक्राउ परेका 17 जनालाई समेत सीआईबीको जिम्मा लगाएको थियो। प्रहरी स्रोतका अनुसार यति ठूलो राष्ट्रिय महत्वको विषयलाई सीआईबीले उच्च प्राथमिकता दिएर छानबिन गर्न सकेको छैन। सीआईबी माथिको राजनीतिक दबावले सीआईबीको नेतृत्व सकस र दबावमा परेको स्रोतको दावी छ। प्रशासनविद तथा विश्लेषकहरूले यति ठूलो तस्करी प्रकरण र यसमा सत्तारूढ़ दलका केही नेता समेत मुछिएका विषय आइरहेकाले सीआईबीले स्वतन्त्रपूर्वक काम गर्न नसक्ने बताएका छन्। सुन तस्करी सञ्जालको मुख्य गिरोह उम्कने खतरा, सीआईबीको सुईले भेट्न सक्ला मुख्य गिरोह, नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। नेपाल समाचार पत्रले नै अग्रपृष्ठमा भट्टराई र नेपाललाई पक्राउ बिनै बयान लिँदै सीआईबी शीर्षकमा खबर बनाएको छ। ललिता निवास जग्गा घोटाला प्रकरणमा मुछिनु भएका दुई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपालसँग उक्त प्रकरणको छानबिन गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले बयान लिने तयारी गरेको छ। ललिता निवास जग्गा घोटाला प्रकरणको छानबिन गरिरहेको सीआईबीले टिप्पणी उठाउने, जग्गा खरिद गर्ने र उक्त जग्गा अपचलन कुनै न कुनै किसिमले सहभागी भएका माथि पक्राउ गरेर अनुसन्धान गर्न थालेपछि सर्वोच्च अदालतले सरकारको नेतृत्वमा बसेर निर्णय गर्ने दुई पूर्व प्रधानमन्त्रीलाई पनि छानबिनको दायरामा ल्याउन निर्देशनात्मक आदेश दिएपछि सीआईबीले बयानका लागि बोलाउने तयारी गरेको हो। हाल युरोप भ्रमणमा रहनुभएका पूर्व प्रधानमन्त्री नेपाल स्वदेश फर्किएपछि पक्राउ नगरी बयानमा बोलाउने तयारी गरेको छ। नेपालसँगै भट्टराईलाई पनि बयानका लागि बोलाउने तयारी गरेको हो। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार सरकारले पनि ललिता निवास प्रकरणमा जोडिएका दुई प्रधानमन्त्रीको संलग्नता हो होइन भनेर बयान लिन कुनै बाधा नपर्ने संकेत गरेपछि सीआईबीले बयानका लागि उहाँहरूलाई बोलाउने तयारी गरेको हो। भट्टराई र नेपाललाई पक्राउ बिनै बयान लिँदै सीआईबी, नेपाल समाचार पत्रले नै अग्रपृष्ठमा छापेको छ। गौर हत्याकाण्डको कारण र परिणाम राजधानी दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। गौर हत्याकाण्ड भएको 17 वर्षपछि माओवादी नेतृत्वको सरकारले छानबिन गरेर दोषीलाई सजाय दिने भएछ। यसले मधेसवादी दलमा खैला बैला चलेको देखिन्छ। गौर हत्या आजको मानव सभ्यतालाई लज्जित गर्ने बर्बर काण्ड थियो। यस्तो जघन्य अपराध कुनै पनि बहानामा हुनुहुँदैन र भयो भने न्यायको कठघरामा ल्याएर सजायको भागीदार बनाउनु राज्यको मूल दायित्व हो। त्यसो हुनाले दोषीले सजाय पाउनै पर्छ। तर गत 30 वर्ष यता भएको जघन्य हत्या यो नै मात्र हो त? माओवादी सशस्त्र विद्रोह शुरू भएपछि यो भन्दा पनि जघन्य र बर्बर हत्याकाण्ड एक होइन अनेक भएका छन्। बाँदरमुढेमा यात्रु बसमा काखका नानी समेतलाई बाहिर निस्कन नदिएर जिउँदै आगो लगाएर गरेको हत्याको बर्बरता गौरभन्दा कम थियो त? सुतिरहेको शिक्षक मुक्तिको हत्या होस् वा सोलुखुम्बु तिगलाका ललित बहादुर खड्कालाई माइकिङ गरेर गरिएको हत्या होस्, अनेकन उदाहरण छन्। यस्तो त क्रान्तिकारीले होइन, भारतको चुम्बल घाँटीका कुख्यात डाँकाले पनि गरेको सुनिएको थिएन। गौर हत्याकाण्डको कारण र परिणाम राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। सत्तारूढ़ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले शनिबार वर्तमान सरकारमा बसिरहन जरूरी नभएको टिप्पणी गर्नुभएको छ। सरकारले पार्टी निकट नेपाल खेलकुद महासंघ समाजवादीलाई राष्ट्रिय खेलकुद परिषद राखेपमा समावेश नगरेकोमा असन्तुष्टि व्यक्त गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। अहिले खेलकुद परिषदमा हाम्रो संगठनलाई समावेश गरिएको छैन, किन नगरिएको हो? म सरकारसँग प्रश्न गर्न चाहन्छु। यदि हाम्रो पार्टी पनि सत्तामा छ भने भोलि नै हाम्रो संगठनलाई पनि त्यहाँ संगठित गर्नु पर्यो, होइन भने यो सत्तामा बसिरहनु के जरूरी छ? छैन, उहाँले भन्नुभयो। सरकारका कदमले गठबन्धनमा शंका उपशंका नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचन भएको एक वर्ष पुग्न 3 महिना बाँकी छ। जनताबीच आर्थिक विकास र समृद्धिका विभिन्न आश्वासन बाँडेर राजनीतिक दल र तिनका प्रतिनिधिहरूले निर्वाचन परिणाम आफ्नो पक्षमा पारे चुनावमा व्यक्त प्रतिबद्धता पूरा गर्न लाग्नुपर्ने दलहरूको ध्यान भने अहिलेदेखि नै 4 वर्ष पछि हुने निर्वाचन केन्द्रित बन्न पुगेको छ। दलहरू 2084 सालमा हुने आम निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न संगठन सुधारका कार्यक्रममा केन्द्रित बन्न पुगेका छन्। निर्वाचनका समयमा जनताबीच गरेका बाचा पूरा गर्न भन्दा पनि पार्टी संगठन निर्माणका लागि विभिन्न अभियान र कार्यक्रम सञ्चालन नेता कार्यकर्ता केन्द्रित बन्न पुगेका हुन्। दलहरूको ध्यान 2084तिर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। आँखा पाकेकालाई उडानमा कडाई, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। आँखा पाक्ने समस्या देशैभर फैलिएको छ। यसको असर अन्तर्राष्ट्रिय उडानमा पनि पर्न थालेको छ। विमान कम्पनीले यात्रुसँग आँखाको परीक्षण प्रतिवेदन खोज्न थालेका छन्, तर त्यसको मापदण्ड तय भइसकेको छैन। आँखा पाक्ने समस्या देशव्यापी बन्दा प्रमुख आँखा अस्पतालमा 70% भन्दा बढ़ी बिरामी आँखा पाक्ने समस्याले आउने गरेका छन्। तीमध्ये 50% 15 वर्ष मुनिका छन्। काठमाडौँ उपत्यकामा यो समस्या केही कम देखिए पनि उपत्यका बाहिर भने 70%मा आँखा पाक्ने समस्या रहेको छ। तिलगंगा आँखा अस्पतालकी कार्यकारी निर्देशक डाक्टर रीता गुरूङले उपत्यका बाहिरका जिल्लाको तुलनामा काठमाण्डुमा कम संख्यामा आँखा पाक्ने समस्याका बिरामी अस्पताल आउने गरेको जानकारी दिनुभयो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। न चामल छ, न नुन छ, न पानी बत्ती, चिलगाडी नै आउन छोड्यो, हामीलाई दुःख कति। नेता गया काठमाण्डुमा, जनता कठै कहाँ जाने, उब्जनी हुँदैन भौती, भोकमरीमा क्या खान। मुगुका पत्रकार कविराज कार्कीले जिल्लाको अहिलेको अवस्था समेटिएको देउडा गीत फेसबुक मार्फत सार्वजनिक गर्नुभयो। कार्कीले लेखे जस्तै अहिले कर्णालीमा खाद्य संस्थानका गोदाम रितिएका छन्। काठमाण्डुमा सुनका कुरा भइरहँदा कर्णालीमा नुन नपाएर आन्दोलन गरिरहनु परेको यथार्थ छ। राज्यले कर्णालीलाई अनुदानका नाममा मागी खाने बनाएको छ। त्यसकारण भएका पाखाबारीमा पनि उब्जनी गरिन्न। यही बेला सरकारले कर्णालीमा हवाई उडान बन्द गरिदियो। कर्णालीको भौगोलिक विकटता र अवस्था नबुझेर काठमाण्डुले नियम लादिदिँदा कर्णाली अहिले छटपटाएको छ। साउन 15 गतेदेखि लागू भएको अपरेशन आवरले कर्णालीले कति दुःख र क्षति बेहोरिरहेको छ भन्ने जान्न हुम्लाका यी घटना काफी छन्। हुम्लाको सिमकोट गाउँपालिका 7 का कालीबहादुर शाहीले झाडा पखालाले थलिएका 7 महिने छोरा रोहितलाई जिल्ला अस्पतालमा भर्ना गरे। त्यहाँ कार्यरत स्वास्थ्य कर्मीहरूले आईसीयूमा राखेर उपचार गर्नुपर्ने भन्दै सुविधा सम्पन्न अस्पताल पुर्याउन सुझाए। राष्ट्रिय सड़क सञ्जालसँग हुम्ला जोडिएको छैन। यहाँको एकमात्र विकल्प हवाई सेवा हो। सरकारको नयाँ नियमले अहिले 12 बजेपछि सिमकोट विमानस्थलमा हवाई जहाज र हेलिकप्टर उड्न पाउँदैनन्। थप उपचारका लागि नेपालगंज वा सुर्खेत ल्याउने विकल्प सकिएपछि काली बहादुरले बिरामी छोरालाई घर पुर्याए। बुधबार उनको मृत्यु भयो। सिमकोटकै सूरज सुनारका 6 महिने छोरा इमरानको पनि जहाज नचल्दा साउन 18 गते मृत्यु भयो। उनी पनि झाडा पखालाले थलिएका थिए। 6 महिने बालकको उपचार आईसीयूमा राखेर गर्नुपर्ने थियो। त्यो सुविधा जिल्ला अस्पताल हुम्लामा छैन। त्यहाँका डाक्टर कैलाश लामाका अनुसार सुविधा सम्पन्न ठाउँमा समयमै दुवै बालकलाई लगिएको भए बाँच्ने सम्भावना धेरै थियो। कर्णालीको काल बन्दै अपरेशन our नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। मुलुकको कुल धान उत्पादनमा सबैभन्दा धेरै हिस्सा ओगट्ने मधेस प्रदेशमा यो वर्ष 60% मात्र रोपाई भएको छ। अन्नको भण्डारण मानिने क्षेत्रमा नै धान रोपाई कम भएपछि यो वर्ष खाद्य अभाव हुने संकेत देखिएको छ। गत वर्ष सोही अवधिमा मधेस प्रदेशमा 93% धान रोपाई भएको थियो। यो वर्ष मधेसमा पानी कम परेका कारण धान रोपाईको क्षेत्रफल घट्न पुगेको हो। यो साउन 26 सम्म मधेस प्रदेशमा जम्मा 60% मात्र धान रोपाई भएको हो। यो गत वर्षको तुलनामा 33% कम हो। यो प्रदेशमा धान रोपाई हुने क्षेत्र 4,01,650 हेक्टर जमीन रहेको छ। धान रोपाई अन्तिम चरणमा अन्न भण्डारमै 60% मात्र कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। देशका विभिन्न स्थानमा भइरहेको अविरल वर्षाका कारण बाढ़ी, पहिरो र डुबानका घटना शुरू भएकाले सरकारका सबै निकायलाई त्यसतर्फ सतर्क बनाइएको छ। बाढ़ी पहिरोबाट बच्न उच्च सावधानी शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको खबर हो यो। गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत अन्य सरोकारवाला निकाय उच्च सावधानीमा छन्। नेपालमा शनिबार बिहानैदेखि देशव्यापी रूपमा मनसून पूर्ण सक्रिय भएकाले सबैतिर मध्यमदेखि ठूलो वर्षा भइरहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले आम जनताको जीवधनको रक्षाका लागि प्राधिकरण, सुरक्षा निकाय सहितका निकायलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागले शुक्रबार भारी वर्षाको सम्भावना सहितको पूर्व सूचना जारी गरे लगत्तै उहाँले सरोकारवाला निकायसँग निरन्तर परामर्श जारी राख्नु भएको छ। बाढ़ी पहिरोबाट बच्न उच्च सावधानी गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले स्वास्थ्य शिक्षामा सुधार शीर्षकमा सम्पादकीय बनाएको छ। अहिले नेपालमा 11वटा विश्वविद्यालय र 6वटा शैक्षिक वा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्। ती 11 विश्वविद्यालय मातहत 1440वटा क्याम्पस छन्। तर पनि यहाँ आफूले खोजेको रोजेको अध्ययन सुविधा भएन, विषय क्षेत्र, ज्ञान, सीप तथा रोजगारको अवसर भएन भने विदेशमा अध्ययन गर्न जाने र उतै बस्ने युवा युवतीको संख्या वर्षेनी बढ़िरहेको छ। मुलुकमा संचित विदेशी मुद्राको ठूलै अंश विद्यार्थीले नै विदेश लगिरहेका छन्। मुलुक बनाउने युवा पुस्ता राम्रो शिक्षाको लागि विदेश जानु नकारात्मक कुरा होइन, तर स्वदेशमै राम्रो भविष्यको विश्वास सृजना हुन नसकेर उतै पढ्ने उतै रमाउने सोचबाट युवा शक्ति पलायन हुनु देशको नकारात्मक भविष्यको संकेत हो। स्वास्थ्य शिक्षामा सुधार शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। नागरिक दैनिकले गृह कार्य बेगर अन्तर्राष्ट्रिय प्रतिबद्धता नगर शीर्षकमा सम्पादकीय छापेको छ। जलवायु परिवर्तनका कारण भएको तापमान वृद्धि रोक्ने विश्वव्यापी लक्ष्यमा नेपालको समर्थन र साथ रहनुपर्छ, तर यसो गर्दा अर्थतन्त्रको प्रमुख आधार स्तम्भ मानिने कृषि तथा पशुपालन क्षेत्रलाई प्रभाव पार्दा यो विचारणीय विषय बन्छ। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले माइती घरमा विवश नागरिक र गैर जिम्मेवार राज्यको तस्विर शीर्षकमा सम्पादकीय छापेको छ भने कारोबार दैनिकले भ्यू टावरको ठाउँमा अन्यमा लगानी गर शीर्षकमा सम्पादकीय बनाएको छ। राजधानी दैनिकले वैयक्तिक गोपनीयताको ख्याल गर शीर्षकमा सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले दिगो र भरपर्दो ऊर्जा अहिलेको आवश्यकता शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग छोटकरीमा। सर्पदंशबाट वर्षेनी करिब 3000ले गुमाउँछन् ज्यान। अध्ययन अनुसार प्रभावित मध्ये 48.8%लाई विषालु सर्पले टोकेको र 7.8%को तत्काल मृत्यु हुने गरेको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नागरिक दैनिकले भित्री पृष्ठमा अझै बिहाल द्वन्द्व पीड़ित शीर्षकमा खबर बनाएको छ। द्वन्द्व पीड़ित नयन बहादुर शाही भन्छन्, शान्ति सम्झौता भएको 17 वर्ष पुगिसक्दा पनि पीड़ितको सूचीमा नाम नै छैन। नाम नै नभएपछि न राहत पाएको छु न सरकारबाट पाइने अन्य सुविधा। नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा 4 दिनपछि पोस्टमार्टम तर आफन्तले बुझेनन् सब शीर्षकमा खबर बनाएको छ। जिल्ला कारागार संखुवासभामा बुधबार राति कुटपिटबाट मृत्यु भएका दुई कैदीको शव आफन्तले बुझ्न मानेका छैनन्। शनिबार आफन्तको किटानी जाहेरीपछि शवको पोस्टमार्टम गरिए पनि घटनामा संलग्नको नाम सार्वजनिक नगरेको भन्दै आफन्तले शव बुझेनन्। यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। गोर्खापत्र दैनिकले भित्री पृष्ठमा सप्तकोशी नियन्त्रण गर्न छलफल शीर्षकमा खबर बनाएको छ। सप्तकोशी नदीलाई दीर्घकालीन रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा कोशी कोरिडोर आसपासका पालिकाहरू एकै ठाउँमा उभिएका छन्। नदी नियन्त्रणका लागि डीपीआर तयार गर्ने, आईईआईए गर्ने र प्राविधिक टोलीसहित नगर प्रमुखहरू बसेर कामलाई अगाडि बढ़ाउने सहमति भएको छ। सप्तकोशी नियन्त्रण गर्न छलफल शीर्षकमा गोर्खापत्र दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।